नमस्कार, म नम आचार्य यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म तपाईँहरू समक्ष एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई मोबाइलबाट क्युआर कोड कसरी बनाउन सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। वास्तवमा अहिले क्युआर कोडको प्रचलन बढ्दो छ, किनभने मानिसहरू विभिन्न अनलाइन पेहरू गर्नको लागि, आफ्नो घरको एड्रेस दिनको लागि वा आफ्नो युट्युब च्यानल, टिकटक अकाउन्टहरूको बारेमा जानकारी दिनको लागि पनि वा अनलाइन पेमेन्टको लागि पनि क्युआर कोडको प्रयोग बढ्दछ। त्यसकारण आज म तपाईँहरूलाई यस भिडियो अन्तर्गत हेरेर मोबाइलबाटै क्युआर कोड बनाउने तरिकाको बारेमा जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानल नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी समयमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँको लागि मिस हुने छैनन्। अब आजको टपिक सुरु गरौँ। यस कार्यको लागि म मोबाइल स्क्रिनतर्फ आइसकेको छु र अगाडि बढ्नुभन्दा अगाडि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र मोबाइलमा वेबसाइटको थ्रुबाट वा एपबाट पनि तपाईँले क्युआर कोड बनाउन सक्नुहुनेछ। मोबाइलमा वेबसाइटभन्दा एपबाट बनाउनु नै बढी सजिलो हुन्छ। यदि तपाईँ मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने एपबाट बनाउन तपाईँलाई रिकमेन्ड गर्छु। त्यसपछि यतापट्टि तपाईँले स्क्रिन सेयर भएको देख्न सक्नुहुनेछ, स्क्रिनमा हेर्नुहोला यतापट्टि। त्यसपछि सबभन्दा सुरुमा तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोर खुल्दैछ। त्यसपछि यहाँ सर्च फर एप एन्ड गेममा गएर तपाईँले क्युआर कोड स्क्यानर भन्ने डाउनलोड गर्नुहोला। त्यहाँमध्ये पनि यस एप रहेको छ, क्युआर एन्ड बार कोड स्क्यानर भन्ने रहेको छ। यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिनेछु। यो मेरोमा डाउनलोड गरिसकेको हुनाले ओपन देखाएको छ, तपाईँ डाउनलोड गर्नुहोला। त्यसपछि ओपन गर्नुहोला। यो ओपन हुँदैछ, तपाईँले देख्न सक्नुहुनेछ। अब हामीलाई क्युआर कोड बनाउन सिक्नु छ, त्यस कारण यो झर्कोमा थिच्नुहोला। त्यसपछि यहाँ तपाईँले क्रिएट क्युआर भन्ने अप्सन देख्नुहुन्छ, यसमा थिच्नुहोला। यहाँ डिटेल्स, यहाँ विभिन्न कुराको बारेमा क्युआर कोड बनाउने अप्सन दिएको छ। यहाँ URL, text, contact, email, SMS, Jio, phone, विभिन्न वाइफाई, विभिन्न कुराको बारेमा छ। त्यसकारण म तपाईँलाई युट्युब च्यानलको क्युआर लिङ्क राखेर क्युआर कोड बनाएर देखाउँछु। त्यहाँनिर म युआरएलमा थिच्छु, तपाईँहरू आवश्यकता अनुसार थिच्न सक्नुहुन्छ। त्यसपछि यहाँ मैले आफ्नो युट्युब च्यानलको लिङ्क राखिदिनेछु। मैले युट्युब च्यानलको लिङ्क राखिदिइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ मेरो स्क्रिनमा। त्यसपछि जस्ट टिकमा चिन्ह लाउनु होला। त्यसपछि यहाँ सेभ भन्ने अप्सन छ, यसलाई सेभ गर्नुहोला र मैले यो सेभ गरी पनि सकेको छु। त्यसपछि अब तपाईँ फेरि यो सेभ खोल्नुहोला र वा माथि रहेको स्क्यानमा आउनुहोला। स्क्यानमा आइसकेपछि अब यो फोटो जस्तो एपमा गएर नि त्यो क्युआर कोड सेलेक्ट गर्न सक्नुहुन्छ भने डाइरेक्ट क्यामेरा अगाडि राखेर पनि सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यो क्युआर कोडमा म थिच्छु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यो क्युआर कोडभित्र के थियो भनेर युट्युब च्यानलको लिङ्क थियो। त्यसपछि ओपनमा थिच्नुहोला। ओपन गरिसकेपछि युट्युब च्यानल खुल्नेछ। तपाईँले पनि मेरो स्क्रिनमा देख्न सक्नुहुनेछ, युट्युब च्यानल खुलेको छ। यसरी चाहिँ हामीले मोबाइलमा एपको माध्यमबाट क्युआर कोड बनाउन सक्छौँ र विभिन्न कुरामा क्युआर कोड बनाएर युज गर्न सक्छौँ। म आशा गर्दछु कि यस भिडियो हेरिसकेपछि तपाईँले पनि जानिसक्नुभयो होला मोबाइलबाट हामीले कसरी क्युआर कोड बनाउन सक्छौँ। मैले तपाईँलाई एपको थ्रुबाट क्युआर कोड बनाएर देखाएको छु। तपाईँले इन्टरनेटमा क्युआर कोड जेनेरेटर भनेर सर्च गर्नुभयो भने तपाईँले विभिन्न क्युआर कोड बनाउने वेबसाइटहरू देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट पनि बनाउन सक्नुहुनेछ। भिडियो मन परे भिडियोमा लाइक गर्नुहोला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।